होला, त्यसको लागि कुनै युवाहरू गयो होला, त्यो अर्कै कुरा हो। तर नेपाली युवाहरुको आस यी पार्टीहरूप्रति पनि छैन, नेपाली जनताको विश्वास यी पार्टीहरूप्रति पनि छैन। त्यस कारणले नयाँ बुद्धिजीवी साथीहरू हुनुहुन्छ जुन पार्टीमा एक्सेस दिएको छैन, राम्रा मान्छेहरू हुनुहुन्छ, त्यो सबै ब्याक हुनुहुन्छ। र अहिले पनि जेनजीका साथीहरू जो साँच्चै यो देशलाई निकास दिनुपर्छ भन्ने आइराख्नु भएको छ, तपाईँ हाम्रो गठबन्धनमा एउटा देशले एउटा निकास खोजिराखेको छ। यति बेला राम्रा मान्छे अगाडि आएर पहल कदमी लिएर यो देशको लागि पहल कदमी लिने बेला आएको छ। त्यस कारणले म देशैभरिका बुद्धिजीवी साथीहरूलाई, देशैभरिका राम्रा साथीहरूलाई, देशैभरिका जुन जुन ठाउँबाट तपाईँलाई यी पुराना पार्टीहरूले ब्याक गरे, तपाईँ कहाँ हुनुहुन्छ राम्रा मान्छेहरू, कता कता हुनुहुन्छ, सङ्गठित हुने बेला आएको छ। र रियल जेनजी मतलब यो देशका लागि चाहिँ लड्ने जेनजीसँग सहकार्य गरेर तपाईँ हामीले एक किसिमको नेपालको जुन किसिमको अन्तर्विरोधहरू छन् यिनीहरूलाई हल दिनुपर्ने स्थिति आएको छ।